धेरै दिन पहिलेको कुरा हो, एउटा गाउँको केही दूरीमा दुई बुढा पति पत्नी बस्दथे। बुढी आइमाई स्वादिष्ट व्यञ्जन बनाउनमा शौकिन थिई। रोज केही न केही स्वादिष्ट भोजन बनाउँथी। एक दिन उसले आफ्नो पाककला किताबमा जिन्जरब्रेड बनाउने विधि पढिन् र फेरि एउटा जिन्जरब्रेड बनाउन सोची। जिन्जरब्रेड बनाउने तयारीमा मैदाको लोईले एउटा आकृति बनाई, एउटा केटाको आकृति। भ्यानेला क्रिमबाट उसको आँखा बनाई, स्ट्रबेरी क्रिमबाट ओठ बनाई, अनेक रङ्गको प्रयोग गरेर उसलाई कपडा लगाई र त्यसको नाम राख्यो जिन्जरब्रेड केटा। उसले जिन्जरब्रेड केटालाई ओभनमा सेक्नको लागि राखिदिए र केही छिनपछि त्यो बुढी आइमाईले ओभनभित्रबाट आवाज सुनी, मलाई बाहिर निकाल, कृपया मलाई बाहिर निकाल, यहाँ धेरै गर्मी छ, मलाई छिट्टो निकाल। कोही यस्तै भनिरहेको थियो। को हुन सक्छ यो सोच्दै उसले ओभनको ढक्कन खोली र जसरी ओभनको ढक्कन खुल्यो, जिन्जरब्रेड केटा ओभनबाट बाहिर कुदेर भाग्न थाल्यो। बुढा लोग्ने स्वास्नीलाई आफ्नो आँखामा विश्वास भएन। जबसम्म उनीहरूले केही सोच्न सक्थे, जिन्जरब्रेड केटा बाहिरतिर भाग्दै रोडमा पुगिहाल्यो। त्यो बुढा दम्पति पनि जिन्जरब्रेडको पछाडि भागे। दुवै उनलाई बोलाउन थाले, रुक जिन्जरब्रेड बच्चा, हामी तिमीलाई खान चाहन्छु, रुकिहाल।
रुक जिन्जरब्रेड बच्चा, हामी तिमीलाई खान चाहन्छौँ, रुकिहाल।
भाग्दा भाग्दा दुवैको दम फुल्न लाग्यो। उनीहरूले जिन्जरब्रेड केटाको केही दूरीसम्म पिछा गरे, तर उसलाई पक्रिन सकेन। यसको रफ्तार उनीहरूभन्दा धेरै छिटो थियो। केही छिन अगाडि निस्केपछि जिन्जरब्रेड केटा खेतमा उभिएको एउटा गाई नजिक पुगी। त्यो गाईले उसलाई बोलाए, रुक सानो बच्चा, रुक, तिमी धेरै स्वादिष्ट लागिरहेछौ, म तिमीलाई खान चाहन्छु। तर त्यो जिन्जरब्रेड केटा गाईको कुरामा ध्यान नदिएर अगाडि बढिरह्यो। उसले हेऱ्यो गाई उसलाई पिछा गरिरहेछ। गाईले धेरै कोसिस गर्यो तर उसलाई पक्रिन सकेन। त्यो केटा गाईभन्दा पनि धेरै छिटो भागिरहेथ्यो। जिन्जरब्रेड केटा जसरी केही अगाडि बढ्यो, बाटोमा उसलाई एउटा घोडा भेट्यो।
म भोको छु र तिमी स्वादिष्ट छौ, म तिमीलाई खान चाहन्छु, रुक।
यो भन्दै त्यो घोडा जिन्जरब्रेडको पछाडि भाग्न थाल्यो। जसरी जिन्जरब्रेड केटाले आफ्नो पछाडि गाईलाई भागेको देख्यो, ऊ अझ जोडले भाग्न थाल्यो। घोडाले कुनै पनि किमतमा जिन्जरब्रेड केटालाई छोड्न चाहन्थेन र अर्कोतर्फ जिन्जरब्रेड केटा आफूलाई बचाउनको लागि पुरा दम लगाएर भाग्न थाल्यो। यसमा कुनै शङ्का थिएन कि जिन्जरब्रेड केटा सफलतापूर्वक बुढा दम्पति र गाईको चुङ्गलबाट भागिसकेको थियो। उसलाई पुरा यकिन थियो कि त्यो घोडाको हमलाबाट पनि आफूलाई बचाइलिन्छ, कि आखिरकार उसको जिन्दगीको सवाल थियो। त्यसैले त्यो भोको घोडाभन्दा धेरै तेज भाग्न थाल्यो र हेर्दा हेर्दै त्यो घोडाको पहुँचबाट पनि धेरै टाढा निस्किहाल्यो। जिन्जरब्रेड केटालाई यो भरोसा भइहाल्यो कि अब उसलाई कोही पक्रिन सक्दैन। जसरी ऊ दौड्दै जङ्गलबाट गुज्रिन्छ, एउटा चलाक लोमडीको नजर उसको माथि पर्यो। यो जिन्जरब्रेड केटा मज्जाको भोजन हुन सक्छ, लोमडीले सोच्यो अनि बोलायो, प्यारो बच्चा एकछिन रुक, मलाई तिमीसँग कुरा गर्नु छ। तर जिन्जरब्रेड केटा जान्दथ्यो कि यो लोमडीलाई के चाहिन्छ, त्यसैले त्यो रोकेन, बरु भागिरह्यो। अब लोमडीले एकदम फुर्तीको साथ उसलाई पिछा गरी। जिन्जरब्रेड केटा एकदम नघबराएर केही गुनगुनाउँदै भाग्न थाल्यो। उसको रफ्तार लोमडीभन्दा तेज थियो, तर लोमडीले पनि हार मानिन। जिब्रो लपलपाउँदै उसले पनि जिन्जरब्रेड केटाको पिछा गर्न जारी राखी। ऊ हरेक हालमा जिन्जरब्रेड केटालाई खानलाई मन बनाइसकेकी थिए। एकदम छिटो जिन्जरब्रेड केटा नदीको किनारामा पुग्यो, तर उसलाई पौडिन आउँदैन थियो। यति मात्र होइन, उसलाई यो पनि डर थियो यदि ऊ पानीमा गयो भने पानीमा घुलिहाल्छ र त्यो मरिहाल्छ। उसले आफूलाई बचाउने कुनै रास्ता भेटिरहेको थिएन। अब म के गरौँ? नदीको किनारमा एउटा चट्टानमा उभिएर ऊ सोच्न थाल्यो र त्यतिकैमा लोमडी पनि नदी किनारमा आइहाली र त्यसले बच्चाको समस्याको फाइदा उठाउन सोची। ऊ बच्चाको नजिक आएर भनी, नडराऊ, म तिमीलाई नदीको पारी लैजान्छु, मलाई पौडिन आउँछ, खालि कुदेर मेरो पुच्छरमा बस, लोमडीले मायालु भाषामा भनी। जिन्जरब्रेड केटा चालाक लोमडीको कुरामा आइहाल्यो र ऊ कुदेर लोमडीको पुच्छरमा बस्यो। लोमडी जसरी बीच मझधारमा पुगी, उसले भने, म तिमीलाई पुच्छरमा अझ धेरै उठाउन सक्दिन, मेरो पिठीमा आइहाल, सही ढङ्गले बाँचिरहन्छौ। जिन्जरब्रेड केटासँग अरू कुनै बाटो थिएन। उसले त्यस्तै गर्यो जस्तो लोमडीले भनिरहेथी। यो त्यति त जान्थ्यो कि लोमडीको दिमागमा केही गडबड गर्ने योजना छ, तर उसले आफ्नो शक लोमडीलाई जाहेर हुन दिएन। तिम्रो भार धेरै छ, म तिमीलाई पिठीमा उठाउन सक्दिन। केही अरू टाढासम्म तैरिएपछि लोमडीले बच्चालाई भन्यो, राम्रो हुन्थ्यो यदि तिमी मेरो टाउकोमा चढिहाल्थ्यौ। किन नै, जस्तो तपाईँले भन्नु। अनि जिन्जरब्रेड केटा एकदम सावधानीपूर्वक लोमडीको टाउकोमा कुद्छ र केही छिनपछि लोमडी फेरि भन्छे, मेरो लागि एकदम सजिलो हुन्थ्यो यदि तिमी मेरो नाकमा सवार हुन्थ्यौ। धेरै छिटो हामी दुवैजना नदीको पारी हुन्थ्यौँ र त्यसपछि तिमी जहाँ जान चाहन्छौ जाऊ। जिन्जरब्रेड केटा लोमडीको नाकमा बसिहाल्छ र जसरी लोमडी नदीको अर्को पारी पुगी, उसले जिन्जरब्रेड केटालाई हावामा माथि उचालिदिई र छिट्टो मुख खोलेर आँखा बन्द गरेर त्यसलाई निग्लिन तयार भइहाली। तर त्यसको मुखमा केही आएन। जब उसले आँखा खोली कि हेऱ्यो कि जिन्जरब्रेड केटा एउटा रुखमाथि चढेछ र भन्छ, अब अर्कोचोटि आफ्नो किस्मत अजमाउनु चलाक लोमडी, अहिले अलिकति धुलो खाइहाल।